आज हामी भक्तपुर टु सुकुटे बिच है त, सुकुटेमा जान लागेको आज चाहिँ।
हामी चाहिँ निस्किसकेको छौँ सुकुटेमा। ओहो ओहो ओहो, आमामामामा।
देख्न सक्नुहुन्छ नगरकोट। ल।
माथि त कस्तो जाडो थियो होइन, तर अहिले अब चाहिँ अलिक तातो हुँदै गइरहेको छ।
यस्तो हरियाली देखिने ठाउँमा यस्तोले गर्दा अलि सुहाएन के है।
फाइनली गाइस, हामी चाहिँ आइसकेका छौँ सुकुटे। भएन भएन।
होइन।
अब होस्, छोडिदेऊ।
गत्तिलै रुम छ है फेरि, यो चाहिँ गत्तिलै रुम छ है, देख्न सक्नुहुन्छ है। यता मिरर पनि छ ट्याक्क लाएर है।
बेबी नगर न यार।
उइ।
तिमी नि खेल न।
उइ, हट।
अलिकति माथि घुमाऊ। बेबी, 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 डर लाग्छ। बच्चा भएको खेल्थेँ।
है, हाम्रो बच्चा भएको खेल्थ्यो।
चुला।
कहिले हुन्छ हाम्रो बच्चा? हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri. I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। आजको दिनको सुरुवात एकदम मिठो भइसकेको छ। अगाडि देख्न सक्नुहुन्छ दुईटा बिस्ट, ड्युक 200 र 220 देख्न सक्नुहुन्छ, मेरो र मेरो दाईको। अनि आजको प्लानिङ भनेको योभन्दा अघिल्लो भ्लगमा मैले भनेको थिएँ कि हामी आउट अफ भ्यालीतिर जाँदैछौँ भनेर। सो फाइनली आज चाहिँ हामी बाहिर निस्किन लागेको। अलिकति ढिलै भयो, छिटै जानुपर्ने, जाडो हुन्छ नि त, छिटै जानुपर्ने, तर पनि ठिकै छ, हामी बेलुका पुग्ने गरी जानुपर्ने हो। अनि हामी जान लागेको ठाउँ चाहिँ के हो भने आज हामी भक्तपुर टु सुकुटे बिच है त, सुकुटेमा जान लागेको आज चाहिँ। अहिलेसम्म म सिन्धुपाल्चोककै भए पनि सुकुटे चाहिँ कहिले पनि गएको छैन। म जस त्यही बाटो हिँडेको छ, यसो रमाइलो गर्ने घुम्ने तरिकाले चाहिँ गएको छैन। सो फाइनली आज चाहिँ सुकुटे जाने मौका मिलेको छ। अनि यहाँबाट आज चाहिँ म र नुमा निस्किन लागेको। नुमा र म आज सुकुटे गएर सुकुटेमा बस्ने, ठ्याक्क त्यहाँनिर यसो भिडियो सिडियो पनि बवाल हुन्छ भनेर चाहिँ जान लागेको। अनि त्यहाँबाट चाहिँ भोलि फेरि गाउँ जानुपर्ने छ, किनकि गाउँमा बिहे पनि छ। मैले नेक्स्ट योभन्दा अघिल्लो भ्लगमा पनि भनेको थिएँ, बिहे छ, बिहेमा जानुपर्छ, यसो बाहिर निस्किन्छ भनेर। सो त्यसकै लागि हो भनेर बाइक बनाउनु गएको, बाइक बनाउने वातावरण मिलेन है, तर पनि ठिकै छ गाइज है। अब आनन्दले निस्किन्छौँ। बाइक हिजो धोएर टिलिक्क टल्किसकेको छ, सर्भिसिङ गर्नु पर्दैन रे। हावाहरू पनि सबै ठिक छ, चेनमा मोबिलहरू चाहिँ अहिले बिच बाटोतिर गएपछि हाल्नुपर्ने हुन्छ। हाम्रो नुमा पनि रेडी हुनु भइसकेको छ। नुमा baby, I love you. जाने हो नि त हो सुकुटे, सुकुटे अनि त्यसपछि मेरो घर क्या हो।
भाउजू।
भाउजू, ए भाउजू, भाउजू सुतिसक्यो होला यार, सुत्छु भन्दै थियो अघि नै। सो ठिकै छ गाइज है, एकदम रेडी भइसकेका छौँ। अब हामी यहाँबाट आनन्दले निस्किन्छौँ, यहाँबाट नगरकोट हुँदै अनि त्यस पछाडि नगरकोट कुन्दा जिरिकिलो हुँदै सुकुटे। यस।
हामी चाहिँ निस्किसकेको छौँ सुकुटेमा। अब डेस्टिनेसन चाहिँ सुकुटे हो। अब त्यहाँबाट गाउँ पनि जान सकिन्छ, सुकुटे पनि जान सकिन्छ। अलिकति बाटोमा आएपछि मुड चेन्ज पनि हुनसक्छ, तर अब सुकुटे पुग्यो भने सुकुटे पुगिन्छ, गाउँ पुग्यो भने गाउँै पुगिन्छ, केही छैन।
भर चाहिँ छैन भने?
भर छैन, अलिकति मुड चेन्ज हुन सकिन्छ है त गाइस। हेलो गाइस, हामी चाहिँ यहाँ पेट्रोल हाल्न आइसकेको छौँ। पेट्रोल हाल्दैछौँ। फिलहाल हामी लाइन बसिरहेको छौँ, कुरिरहेको छौँ।
हाम्रो पालो अब कति बेला आउने हो थाहा छैन।
आउँछ हौ, आउँछ।
अब एउटा पछि आउँछ है। जोस्, अनि रमाइलो यात्रा हुनेवाला छ दुईजना बुढाबुढीको।
होइन होला।
हो।
ल गाइस, हामी चाहिँ अब पेट्रोल हालेर हिँड्छौँ है त। हामी चाहिँ नगरकोट आइसकेको छौँ, तेल सेल हालेर, तेल सेल त होइन, तेल हालेर। कस्तो राम्रो छ नि मौसम नि, भ्यू पनि यस्तो राम्रो छ गाइस, हेर्नुहोस्। अब को को आउनु भएको छ नि त्यसले अब यसरी युट्युब हेर्दै मजा उठाउनुहोस् क्या। फेरि कस्तो फिल भइरहेको छ तिमीलाई?
मलाई अब यहाँ नगरकोट आएपछि चाहिँ हावा चल्न थाल्यो हो होइन, चिसो चिसो हुन थाल्यो। अब यो नगरकोट नकटुन्जेलसम्म चिसो हुन्छ, नगरकोट कटेपछि चाहिँ फेरि केही चिसो हुँदैन।
के भन्नु?
ल गाइज, हामी आइसकेका छौँ नगरकोटमा। यहाँ हावा चेक गर्दैछौँ अब चाहिँ।
ठिकै छ त।
कति छ?
45 छ।
45 छ? के अरे यो यस्तो भएको थियो क्या, एउटा एक ठाउँमा पल परेछ कि, अनि बेला बेला चाहिँ जान्छ फेरि क्या।
त्यही त अहिले 45 छ यसमा।
ठिक छ।
मिटरमा ठिकै छ।
मोबिल हालिदिनु नि त अनि अगाडि पनि चेक गरिदिनु नि त एकचोटि।
हामी चाहिँ नगरकोट आइसकेका छौँ, यहाँ हावा चेक गर्दैछौँ।
भयो, चेक गरेर अनि के अरे मोबिल हालिदिनु थोरै थोरै। ठिक छ, मोबिल चाहिँ हालिदिनु त सुक्खा भएको छ हिजो बाइक
पल्टाउनु त बाइक।
बाइक कोल्टाउनु सक्छौ?
हो?
सक्छौ?
पल्टाउनै पऱ्यो नि त।
सक्दैन होला ओइ।
सक्छ हो, कति कमजोर छ नि तिम्रो बुढालाई। थोरै थोरै हालिदिनु न दाइ।
धेरै नहाल्नु है, फेरि मेरो कोटको बेहालत हुन्छ।
भयो दाइ।
फर्स्ट टाइम देखाएको यसरी। कस्तो राम्रो वेदर छ गाइस अहिले चाहिँ, हेर्नुहोस्। बाटो पनि पिच छ अनि सजिलो भएको छ है बेबी। ए पैसै पैसा रहेछ त यार सलिनसँग त।
धन्यवाद है त दाइ। एकछिन अलिकति चुइयोस् बेबी यो।
पैसा पैसा रहेछ त तिमीसँग।
हँ?
पैसा पैसा रहेछ त।
होइन नि, कहाँ पैसा पैसा हुन्छ यार। एकछिन हल्का चुइयोस्। एट।
ओहो ओहो ओहो, आमामामामा, हेर्न मक्ख परे आज।
चङ्गी देखिने रहेछ है।
कसो ह्यान्डसम देखेँ?
गत आमा पेट हुँदैथियो नि म ह्यान्डसम थिएँ अरे क्या।
अलि तिमी गोरो चाहिँ भएछ अरे आज। ल स्टप स्टप गर्नु बेबी।
नगरकोटमा एकछिन रेस्ट गरौँ भनेर चाहिँ हामी बसेको, किनकि हल्का भोक लागे जस्तो नि भयो। खाजा पनि खाएको थिएनौँ, खाना पनि खाएको थिएनौँ हामीले, किनकि हामी उठ्ने बित्तिकै हिँडेको। हामीले चाहिँ लाइक उता दोलालघाट पुगेपछि खाजा खाने भन्ने कुरा गरेको थियौँ, फेरि भोक लाग्यो क्या, अब यतै खाएर जाउँ भन्ने कुरा भयो। सो हाम्रो मोमोहरू बन्दैछ यता भित्र चाहिँ। अनि त्यस पछाडि म चाहिँ ट्याक्क नगरकोट एक प्लट देखाउनु भनेर आएको, तपाईँहरूलाई देख्न सक्नुहुन्छ नगरकोट, लभली है नगरकोट। अनि बाइक यता अगाडि छ, नगरकोट सुनसान छ अहिले त यार, बेलुका बेलुका अलिक चलपल हुन्छ होला यतातिर चाहिँ। अनि जो चिसो छ यार यता त यार, भक्तपुरभन्दा यहाँ चिसो छ। अब ट्याक्क नगरकोट हामी कटिसके पछाडि चाहिँ हामीलाई खासै जाडो भाइब चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, किनकि तल कुन्तातिर त अब गर्मी लाग्न थालिसक्यो, अलिअलि गर्मी गर्मी नै हुन्छ। ठिकै छ है त, एभ्रिथिङ is good. अनि मेरो चाहिँ यो राइड चाहिँ एक्सिडेन्ट पछाडिको लङ राइड नै यही थियो है। जे होस् मजा आइरहेछ राइड गर्न, अलिअलि जिउहरूमा पेन त भइ नै हाल्छ। अब जे होस् बिस्तारै बिस्तारै राइड गरेर बानी गर्नुपर्छ भनेर चाहिँ म मस्त ट्राई गर्दैछु। अलिकति हातहरू एकदम पर्फेक्ट बनाउन ट्राई गर्दैछु। अब अफ रोडतिर पनि बिस्तारै बिस्तारै चलाउन ट्राई गर्छु। अब खासै अफ रोड त छैन, तर पनि अब अफ रोड भयो भने सम्हालेर चलाउनु पर्ने हुन्छ, किनकि एक मिस्टेक गेम फिनिस हुनसक्छ है। त्यही हो, अलिकति हातहरू दुखिरहेछ। अनि तपाईँहरूलाई मैले अपडेट दिइ नै रहेको छु। मेरो चाहिँ एक्सिडेन्ट भएको हात चाहिँ यो भयो, तर मेरो दुख्ने हात चाहिँ यो अलिकति यो चाहिँ दुख्छ, तर ठिकै छ, बिस्तारै बिस्तारै जानुपर्छ है त। ल खाजा चाहिँ खाएर नगरकोटबाटलाई बिदाई गरेर निस्किन्छौँ।
हामी चाहिँ नगरकोटबाट निस्किसकेको छौँ खाजा खाएर। हामीले खाना पनि खाएको थिएनौँ, अनि भोक लाग्यो अनि खाजा खाएको क्या गाइस, होइन र? होइन र? अलिअलि अफरोड छ, त्यसपछि ठिकै छ बाटो त है।
अँ ठिकै छ यतिको बाटो।
है ठिकै छ यतिको बाटो।
Yes guys, let's go.
Let's go, let's go.
ओह्रालो कटेपछि चाहिँ तल अब कुन्ता देखिन्छ नि त, त्यस पछाडि जाडो हुँदैन। तर बरु सुकुटीतिर चाहिँ जाडो छ कि के छ त्यो चाहिँ थाहा भएन मलाई।
कस्तो राम्रो भ्यू छ, तर धुलै धुलो छ।
अगाडि एउटा गाडी गयो नि त,
ओइ मलाई चाहिँ फेरि अप्ठ्यारो रोडमा बस्ने अलिकति डर लाग्छ। घर बनाएर यतै बस्नु के हजुर?
बनाउन त बनाउने भयो।
त्यत्रो घर बनाइसक्यो त काठमाडौँमा। त्यत्रो कति 4.5 तलाको घर देखेन।
हो,
माथि त कस्तो जाडो थियो होइन, तल तल आइपुग्यो। अब चाहिँ अब एकछिनमा फेरि जाडै हुन्छ अब रात परेपछि। कहाँ आइपुग्यो बेबी?
हामी कुन्ता आइपुग्नु लाग्यो, कुन्ता।
कुन्ता भनेको हो?
कुन्ता भनेको हाम्रो बजारभन्दा वल्लो बजार क्या।
ए ए।
अब यहाँबाट जानुलाई चाहिँ यहाँबाट हामी ठ्याक्क यताबाट जाँदाखेरि बजार, हाम्रो बजार जानु पऱ्यो भने लेफ्ट साइड जानु पऱ्यो, यहाँ मेन रोडबाट जानु पऱ्यो भने चाहिँ अब उताबाट हाम्रो बाटो अप्ठ्यारो छ भने यताबाट आयो नि त हामी।
अँ। अँ। अँ।
यताबाट चाहिँ राइट साइड लिएर ठ्याक्क अब 0 किलो हुँदै ठ्याक्क दोलालघाट हुँदै जानुपर्छ।
ल ठिक छ गाइस।
त्यही हो कुन्ता, देखाउ न त्यो हाम्रो कुन्ता बजार।
बल्ल बल्ल कुन्ता बजार आइपुगिसक्यौँ हामी, तर मजाले आइपुग्यो, रोड राम्रै थियो। बेबी तर कस्तो राम्रो देखायो हरियो।
हेर न कस्तो हरियाली छ।
अनि गाउँघरमा हरियाली नभए के हुन्छ?
होइन, यहाँ हाम्रो गाउँघरमा हरियाली छैन कि बेबी, यहीँ मात्र हरियाली। यहाँ पानी छ नि त प्रशस्त खोलाको।
एमएमए हो र होइन होला।
यस अफकोर्स हो।
ठिक छ गाइस, हामी चाहिँ आइपुगिसकेको छौँ। आमामामा
एकछिन रेस्ट गर्नु पऱ्यो, रेस्ट।
रेस्ट। कस्तो दामी हरियाली छ यार गाइस,
सरासर जान पनि सकिन्थ्यो सक्नु चाहिँ होइन, तर रेस्ट गर्नु पऱ्यो क्या बेबी।
हेर न।
हातहरू दुख्छ नि त, अलिकति स्ट्रङ भइसकेको छैन।
रेस्ट गर्नु पर्यो रे।
स्ट्रङ भयो भए त फेरि सलिन डना हुन्थ्यो।
डोना होइन, डिओजी हो।
धेरै नहेर। खोला चाहिँ कस्तो फोहोर क्या अब।
कस्तो राम्रो छ नि है, तर गाउँघरको खोला रे।
यहाँ देखो, यहाँ देखो, यहाँ देखो। यहाँ म यहाँ कुन्ताको अलिकति कम्प्लेन गरिदिन्छु। कुन्ताको यदि यसो यो के भन्छ नगरपालिकाको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने यो चाहिँ अलिकति सुहाएन कि त यो अलिकति व्यवस्था गरेर चलाउनु पर्यो होइन।
अलि सफा पार्नु पर्यो।
यसरी प्यान्ट स्यान्ट फालेर यो कपडा सपडा फालेर हेर्नु त यहाँ कस्तो देखिएको छ, शोभा नै नराम्रो भयो क्या। यस्तो हरियाली देखिने ठाउँमा यस्तोले गर्दा अलिक सुहाएन क्या है।
यस,
होइन त म अब के भन्नु,
तर यस्तो राम्रो छ होइन खोला चाहिँ, हेर नि त्यहाँनिर कस्तो यस्तो छ खोला चाहिँ। अब के भन्नु त, तिमीहरू सफा गर्छौ नि त।
हैट
के हेर भाइ, हेरेको आउँछ यसरी।
कसरत हानेको क्या। त्यसरी क्यामेरा ल्याम्मा लिएर नआउनु यार, बिल्ला लाग्छ मलाई त।
के बिल्ला? तिमी बिल्ला भइसक्यो, तिमी बिल्ला भइसक्यो।
मलाई बिल्ला लाग्छ हो कसम, छैन बिल्ला भएको।
के बिल्ला? फाइनली गाइस हामी चाहिँ 0 किलो आइसकेका छौँ होइन र? यहाँको बाटो पनि राम्रै छ। जे होस्, अब बेलुका हुन लागिसक्यो, अब कतिखेर पुग्ने हो? 1 घन्टामा पुगिन्छ लाग्यो भने चाहिँ के गर्ने? 0 किलो आइपुगेर नि कटिसक्यो, 0 किलो अलिकति तल आइपुगिसकेको छ है त गाइस। गाइस हामी चाहिँ बल्ल दोलालघाट आइपुगिसकेको छौँ, बल्ल नभनौँ आइसक्यौँ हामी दोलालघाट। अब धेरै टाइम लाग्दैन सुकुटा आइपुग्नलाई। यस्तै हो, जाडो चाहिँ ओभर जाडो भइरहेछ, त्यो चिसो भयो क्या अब।
एकछिन बस्ने कि जाने बेबे? एकछिन यता बस्ने कि जाने?
हेरौँ अब के हुन्छ, तर नबसौँ होला हौ।
हो त्यस्तो छ।
किन बसिराख्नु अब, वहीँ गएर बसेको भने यस्तो राम्रो छ दोलालघाटको पुल। ए मलाई कुन चाहिँ याद आउँछ
हो र यार, घुम्न आएको
ठुलो मम्मीहरूको घर आउँदाखेरि क्या कस्तो मजाको छ। घाम पनि डुबिसक्यो, जाडो जाडो हुँदै गइरहेको छ। अब मैले चाहिँ टोपी ल्याउनु बिर्सेछु कि, अनि टाउको पनि दुखिरहेको छ, के गर्नु। यहाँको माछा अँ नखाने म त अहिले, भोलि खाऊँ फर्किँदा होइन।
खाने हो? म त खाँदिनँ, म त खाँदिनँ नि, म त माछा खाँदिनँ, डर लाग्छ मलाई त, अड्किन्छ।
के भन्छ? किन? ए अड्किँदैन हावा पचास त अड्किन्छ अरे हौ माछा। त्यहाँदेखि त्यो सानो माछा अड्किन्छ अरे। डर लाग्छ तिमीलाई? डर लाग्छ?
अँ
डर फेरि फेरि माछा पारेर खानु नि त।
हो र। फाइनल्ली गाइज अहिले चाहिँ हामी आइपुगिसक्यौँ यता सिम्ले भन्ने ठाउँमा। यहाँ एकछिन रेस्ट गरेर जाउँ भन्ने कुरा भयो, किनकि कुन्तादेखिबाट ननस्टप यता आइयो। अनि यहाँ यसो चिया सिया खाएर जाउँ भनेर चाहिँ हामी यहाँ रोकिसकेका छौँ। जस यहाँबाट नै एकदम खुसीको भाइब आउन थालिसक्यो, किनकि यहाँ तलको यो खोला चाहिँ हुन्छ नि लाइक कस्तो सम्म क्या। अब अघि भर्खर हामीले कुन्तामा देख्ने खोला चाहिँ कस्तो त्यो फोहोर धमिलो थियो भने यहाँतिरको खोलाहरू चाहिँ क्या निलो हुन्छ है। तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ, नजरा लाउन सक्नुहुन्छ, निलो छ भने है। हजुर लभली छ है, एकदम मजाको ठाउँ छ। अब यहाँ बसेर यसो चिया सिया खाएर निस्किने कि के हो? कपाल सपाल फुस्कियो भन्थ्यो, अहिले फुकालै रहेछ त। अनि ल गाइस, मैले भिडियो बनाउँदा चाहिँ भयो भन्छ, उसले बनाउँदाखेरि चाहिँ नन स्टप बोलायो बोलायो 2 मिनटसम्म।
लाग्यो भयो।
फेरि मैले बनाउँदा चाहिँ भइहाल्यो भन्छ अझ। ल चिया सिया खाएर निस्किनु भयो त। अब यहाँबाट धेरै टाढा छैन, साँझ पर्न लागिसक्यो। ओ my God, जस हाम्रो चिया पनि आइसकेको छ, चिया खाँदैछौँ अब। ट्याक्कै यो भ्यू हेर्दै हेर्दै चिया खाऊँ भनेको, अझ यहाँभन्दा माथिबाट भ्यू देखिन्थ्यो अरे। चिया मात्र खाएर फर्किहाल्ने हो, उता गएर हेरौँ न नि भ्यू त भोलि बिहान भनेर चाहिँ हामी चिया खाँदैछौँ है त। मजा आउँछ त्यो। यस।
फाइनली गाइस, हामी चाहिँ आइसकेका छौँ सुकुटे। आयो, त्यहाँ चाहिँ दामी देखेको थिएँ, तर बिचमा राखेको थियो नि त त्यो।
मजा आइरहेछ है। अब एकदम नजिक छ, चिया सिया आँखामा नराख्नु बेबी, अहिले बाटो बाइक नचलाउनु। अनि
ओइ, कस्तो राम्रो देखे त्यो बिच।
अब पर्फेक्ट ठाउँ भनेको यही हो, यतिको दामी भएन भने त के काम गर्ने?
है, कस्तो राम्रो देखाए गाइस, हेर्नु न। त्यो ए पुलमा रहेछ जस्तो।
ए
ए कहाँनिर हो तर त्यो यार स्यान्डी बिच? ओइ ओइ, सुनकोसी, सुनकोसी हो यो त होइन यो। This is not.
हामी जाने भनेको अर्कै हो बेबी।
तर कुन चाहिँ हो थाहा छैन यार। वा, सुकुटे। ओइ ओइ, बिस्तारै। फाइनली गाइज, हामी चाहिँ सुकुटे आइसकेका छौँ र टायरको हावा गयो, त्यही भएर सलिन चाहिँ घुमाउँदैछ टायर। ए टायरले बाइक भयो होला है अब त।
भएन भने त आफ्नो के हो नि त, भएन गइरह
भएन भएन, अब होस्, छोडिदेऊ।
गयो जाने होइन त, के हो नि त,
यहाँतिर होला है पसल, तर बाइक बनाउने
छ यति मात्र यार, कहाँबाट
लिक्विड आइरहेको छ होइन?
तल पार्यो त बेबी यो। यस गाइज, हामी चाहिँ अहिले आइसक्यौँ हाम्रो रुममा। पछाडि देख्न सक्नुहुन्छ हाम्रो रुम। अनि एउटा प्रब्लम, बाइकको हावा गएर चाहिँ टेन्सन लागिरहेछ बेबी।
कस्तो हामी
मेरो त खाँदैन नि त, अघिको अहिले बाइकमा त यस्तो ल्यायो होइन आँखामै के हो। सो अब बाइकको हावा चाहिँ गइरहेछ गइरहेछ गइरहेछ, एकचोटि देखाउनु पर्ने हो कि के हो नि, त्यहाँ त्यत्तिकै छोडेर आएको छु। झन् एक राउन्ड हानेपछि हुन्छ भनेको हुँदै भएन। अघि नगरकोटमा चेक गरेर आउँदाखेरि चाहिँ हावा पुरै थियो भनेर भन्नुभएको थियो। अब यस्तो छ अहिले हालत। बाइकको हावा जानु भनेको आफ्नो हावा जानु बराबर भयो। अनि यहाँ बेइज्जत हुन्छ फेरि, अनि भोलि अनि हावै नभइकन बस्यो भने बेइज्जत हुन्छ है। सो हाम्रो रुम चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ अब तपाईँहरूले है। गत्तिलै रुम छ है, फेरि यो चाहिँ गत्तिलै रुम छ है, देख्न सक्नुहुन्छ है। यता मिरर पनि छ ट्याक्क लाएर है। अनि हामीले चाहिँ यो के भन्छ प्याकेजमा बसेको है बेबी, हामी चाहिँ पर पर्सनवाला प्याकेजमा बसेको। सो हामीलाई चाहिँ यहाँ डिनर ए के के हो के के हो, तिनवटा आइटमहरूको चाहिँ हामीलाई यसरी कार्ड पनि आइसकेको छ। यो दिने खाना खाने, यो देखाउने खाने होला कि दिने?
दिने।
ए खाना उतै जानुपर्छ होला है, तर यहीँ ल्याउनु पर्ने व्यवस्था हुनुपर्ने क्या।
एसी रुम।
अनि एसी रुममा हामी बसिरहेका छौँ। अनि अब बेलुका भयो, बेलुका आइपुग्यो। अब भोलि बिहानको वातावरण, भोलि बिहानको मौसम चाहिँ तपाईँहरूलाई हामीले नेक्स्ट भ्लगमा देखाउने नै छौँ है। अब किनकि भोलि हुन्छ त्यो त। अनि अब अहिले त अन्धकार भइसकेको चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर जो चौरहरू पनि दामी रहेछ। यहाँबाट तल खोला जानुपर्ने, अब राति हुँदो खोलामा गएर के काम, अब भूतले तर्साउन सक्छ, भूतले तर्साउन सक्छ। त्यही भएको कारणले गर्दा अब हामी तल चाहिँ अहिले गइँदैन, हामी भोलि मात्र गइन्छ। ठिकै छ, आइयो। अब मस्त फ्रेस हुनु पऱ्यो हामी। आज अलिकति अफ डे भएर मान्छे नहुने रहेछ है। फ्राइडे आएको भए एकदम रमाइलो हुन्थ्यो अरे। त्यो ठिकै छ, रमाइलो गर्ने मन भएपछि जहिले पनि रमाइलो हुन्छ, जहिले पनि। ल जय शम्भु। ल फ्रेस हुन्छ। अब एकछिन बाइक देखाएर आएको, अलिकति हावा हालेर आएपछि चाहिँ अहिले चाहिँ हल्का गएको छैन। गयो भने भोलि यहीँ आउनुहुन्छ भन्नुभएको छ, यहीँ नजिकै रहेछ, चिनेकै मान्छे पर्नु भएछ।
अनि यसो एकछिन डुलिदिउँ न त यहाँनिर भनेर बाहिर निस्केको। यहाँ नुमा हेर्नु न है।
आयो, ओए बेबी, नगर न यार।
हुई।
तिमी नि खेल न।
हुई, हट, म त रिङ्गो लाएर ल्याङ हुन्छ यार। अनि यता आएको जे होस्, अब यहाँ खोला चाहिँ अब हामीले भोलि बिहान मात्रै मजाले देख्छौँ है। अँ? हट, हावा रहेछ यार नुमा त मान्छे यार। थेट। ल त, ल त, ल त। ओ, त्यो बच्चाहरूको होला हौ, बच्चाहरूको होला हौ त्यो त।
अलिकति माथि घुमाऊ। डर लाग्छ।
ल, ल है त गाइस, अब यस्तै छ यहाँतिर है। बिहान भएछ दामी देखिने रहेछ है बेबी।
हो भने।
जाडो नि हुन्छ होला यहाँ त बिहान त। खोला सोला छ यतातिर है। खोला चाहिँ यहाँ देख्न सक्नुहुन्छ, उता परबाट बगिरह होला।
उता माथिबाट बगाएको।
पल्ला छेउ क्या? कहाँ माथि भने तिमीले? माथि होइन, पर हो त्यो। ल, यता यस्तो देख्न सक्नुहुन्छ। ठाउँ चाहिँ एकदम ठुलो, एकदम दामी रहेछ। सबैतिर बस्ने ठाउँ, स्विमिङ पुलदेखि लिएर हरेक कुराको व्यवस्था रहेछ। अब स्विमिङ पनि खेल्ने होइन यस्तो जाडोमा। ल्याङ, ओइ, मैले त चराइ भन्ने हो कि होइन? डुप्लिकेट रहेछ है?
ओइ, होइन होला।
डुप्लिकेट रहेछ नि।
ए, हाम्रो बच्चा भएको खेल्थे।
है, हाम्रो बच्चा भएको खेल्थे।
चुला हो।
कहिले हुन्छ हाम्रो बच्चा? के हो कुरो? हो, नुमाले पनि ठिकै कुरो गर्छ। हाम्रो बच्चा भएको खेल्थ्यो अरे। ठिक छ है त, ठाउँ एकदम राम्रो छ। यसो भिजिट गर्दैछौँ अहिले। भोलि बिहान नि भिजिट गरेर झन् उज्यालोमा तपाईँहरूलाई देखाउन मजा आउँछ। यहाँ माथि माथि लाइट हालेर बवाल रहेछ यार। यहाँ जे होस् आज अफ डे रहेछ कि, अब मलाई पनि थाहा भएन अन डे अफ डे कहिले हो नि। मलाई जहिले चिल हुन्छ, जहिले रमाइलो हुन्छ भन्ने ठानेको, त्यस्तो होइन रहेछ, फ्राइडेतिर रमाइलो हुने रहेछ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ सुकुटे फ्राइडे आउनु होला, फ्राइडे होइन भने यहाँ खासै प्रगति प्रतिवेदन मैले केही पनि देखिनँ। सुनसानमा आयो बस्यो खोला छेउमा। है बेबी? ल ठिकै छ है त। अब यतातिर हामी बस्दैछौँ यसो घुमघाम गर्दै, एकछिनमा खानासाना खाइन्छ च्याट्ट, त्यही त हो नि। सो यस गाइज, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ चट्ट लाएर चाहिँ हामीले यतातिर खुवाइ पियाइ सकाएर चाहिँ आनन्दले रेस्ट गरियो। अनि बाइक चलाएको त्यो थकानले गर्दा पनि ओभरै ल्याङ भइरहेको थियो। त्यही भएर छिटै सुत्यो हिजो। लाइभ साइभ पनि जान पाइएन, किनकि यहाँनिर अलिकति नेटको पनि राम्रो व्यवस्था थिएन है। अनि आज चाहिँ भर्खरै उठिसक्यो, आँखा हेर्नु यहाँ कस्तो लाल लाल भइरहेछ यार।
लाल होइन हौ, रातो हो।
अँ, रातो रातो भइरहेछ है। अब उठेर फ्रेस भएर नेक्स्ट भ्लगमा भेट्छौँ हामी। बाहिरतिरको अवस्थाबारे सबै बुझ्छौँ अनि घर पनि निस्किनु पर्ने हुन्छ आज। सो आजको भिडियो यतातिर एन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त। जय नेपाल।